दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री बन्ने दौडाको सांसद तानातान लजास्पद समेत रह्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमालेका माधव नेपाल पक्षबाट हस्ताक्षर गरिएका भनिएका कतिपय नेताले त्यसको इन्कार गरेका छन्। उनीहरूले विगतमा अन्य प्रतियोजनकै लागि गरिएको हस्ताक्षरमा यसका लागि दुरुपयोग गरिएको समेत बताएका छन्। एमाले एकतामा आघात पर्ने गरी विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने कार्यमा आफ्नो सहमति नरहेको उनीहरूले प्रश्न पारेका छन्। तिनमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, राजबहादुर बुढा, जयकुमार राई, दीपक प्रकाश भट्ट, गणेश पहाडी लगायत छन्। ती नेताहरूले यसबारे पार्टीलाई जानकारी गराइसकेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले बताएका छन्। एमाले कार्यदलको शुक्रबारै भएको बैठकमा हस्ताक्षरबारे माधव पक्षबाट दुई थरी मत प्रकट भएको कार्यदल सदस्य प्रदीप गेवालीले जानकारी दिए। कार्यदल बैठकमा विपक्षी गठबन्धनका उम्मेद्वारलाई समर्थन जनाउँदै हस्ताक्षर गरिएकामा छलफल भएको थियो। कतिपय साथीहरूले आफूहरूको हस्ताक्षर दुरुपयोग भएको बताउनुभयो। केहीले संसद विघटन रोक्नका लागि हस्ताक्षर गरिएको बताउनु भएको थियो। संसद विघटन रोक्न हस्ताक्षर गरिएको जानकारी कार्यदलका सदस्य भीम रावलले गराएका थिए। रावल शुक्रबार बिहान देउवा निवास विपक्षी गठबन्धनको बैठकमा सामेल भएका थिए। नेता सुरेन्द्र पाण्डे र गोकर्ण विष्टले भने आफूहरूको हस्ताक्षर दुरुपयोग भएको बताएका थिए। संसद विघटन गर्न हस्ताक्षर गरिएको भन्ने तर्क आएपछि प्रधानमन्त्रीले संसद विघटन नगर्ने जानकारी कार्यदलका सदस्यलाई गराएको नेता गेवालीले बताएका छन्। यसैबीच आफ्नो हस्ताक्षर दुरुपयोग भएको भन्दै एमाले सुनसरी 1का सांसद जयकुमार राईले राष्ट्रपतिलाई पत्र लेखेका छन्। विपक्षी गठबन्धनले बुझाएको 149 सदस्यको हस्ताक्षरमा आफ्नो नाम र हस्ताक्षर रहेको भन्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई ध्यान आकर्षण गराएका छन्। यस्तै एमाले नेता योगेश भट्टराईले पनि हस्ताक्षरका क्रममा इन्कार गरेका थिए। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले आफू इतिहासको कठोर मूल्याङ्कनमा खडा भएको बताएका छन्। यता राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदका लागि परेका दुवै दाबी खारेज गरिदिएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी गठबन्धनका शेरबहादुर देउवाद्वारा शुक्रबार एकैसाथ प्रधानमन्त्रीमा आफ्नो बहुमत छ भन्दै दाबी पेश गरेका थिए। तर विशेष कारण देखाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले ती दुवै दाबी खारेज गरेकी छिन्। उनले प्रधानमन्त्रीका लागि परेका दुवै दाबीमा पर्याप्त विश्वसनीय आधार नरहेको भन्दै खारेज गरिदिएकी हुन्। दुवैजनाले दाबी पेश गर्दा आफूलाई समर्थन छ भनिएका नामहरू दोहोरो परेका र ती पनि दलको निर्णयभन्दा बाहिर गएर समर्थन गरिएको देखिएको हुँदा दुवै दाबीमा पर्याप्त आधार नरहेको राष्ट्रपतिको ठहर छ। शुक्रबार अपराह्न प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा आफ्नो पक्षमा नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीका 32 गरी 153 सांसद रहेकोले आफूलाई नै पुनः प्रधानमन्त्रीमा नियुक्त गरी पाऊँ भनी दाबी पेश भएको थियो। यसैगरी विपक्षी गठबन्धनका देउवाले काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह र जनता समाजवादी पार्टी उपेन्द्रको बाबुराम समूह गरी कुल 149 सांसदको समर्थन आफूलाई रहेको भनी प्रधानमन्त्रीका लागि दाबी पेश गरेका थिए। तर राष्ट्रपतिले यी दुवै दाबीमा बहुमत पुर्याउन सक्ने ठोस आधार नदेखिएको भन्दै दुवैजना प्रधानमन्त्री बन्न अयोग्य रहेको ठहर गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकोले उक्त उपधारा 5 बमोजिमका दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने भएकोले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन। यही उहाँहरूले शुक्रबारको मन्त्री परिषदको सिफारिस बमोजिम मध्यरातमा प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते दुई चरणमा मध्यावधि निर्वाचन गर्ने घोषणा गर्नुभएको हो। उक्त घोषणासँगै प्रधानमन्त्री ओलीको इच्छा पूरा भएको छ भने यता अन्य दललाई ठूलो धक्का लागेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नै पार्टीको सरकार विरुद्ध 27 सांसद लिएर विपक्षी गठबन्धनको कित्तामा उभिएपछि एमाले विभाजनको सङ्घारमा पुगेको निष्कर्ष निकाल्न थालिएको छ। विवाद समाधान गर्न गठित 10 सदस्यीय कार्यदल पनि बिलखबन्दको अवस्थामा पुगेको छ। यसैबीच नेता माधव कुमार नेपाल समूहले गठबन्धनको पक्षमा उभिएका आफू निकट सांसदहरूलाई संस्थापन पक्षले धम्क्याउन थालेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले राज्य सत्ता दुरुपयोग गर्दै धम्क्याइरहेको, प्रलोभन देखाएको उनीहरूको आरोप छ। यस्तै सुनसरीका सांसद जयकुमार राईले विज्ञप्ति निकालेर आफूले हस्ताक्षर नगरेको बताएको प्रति पनि नेपाल समूहले आश्चर्य जनाएको छ। उहाँहरूको हस्ताक्षर प्रयोग नै भएको छैन, हामीले जबरजस्ती कसैलाई हस्ताक्षर गर भनेका छैनौँ। ओली प्रवृत्तिबाट आजित भएकाहरूको सामूहिक निष्कर्ष पनि यो हो। हामीले संसदलाई कन्भिन्स गराउने कुरा पनि होइन, नेपाल निकट एक नेताले भनेका छन्। यस्तै नेकपा एमालेको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने सूचना राष्ट्रपति कार्यालय पठाएको छ।
उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने जानकारी गराएका छौँ भनेका छन्। शुक्रबार संविधानको धारा 76(5) अनुसार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 149 संसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका छन्, जसमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेका थिए। यता प्रधानमन्त्री केपी ओलीको सिफारिसमा मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन भएको छ। शुक्रबार राति आकस्मिक मन्त्री परिषद बैठक बोलाएर ओलीले 12:50 प्रतिनिधि सभा विघटनका लागि गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले एक घण्टापछि 1:49 घोषणा गरेकी हुन्। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा गरेको हो। राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेले मध्यराति 1:49 सार्वजनिक गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरिएको उल्लेख गरिएको हो। यसअघि पनि प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका थिए। तर उक्त कदमलाई सर्वोच्चले फागुन 21 गते बदर गर्दै संसद पुनर्स्थापना गरिदिएको थियो। विघटन भएको संसद पुनर्स्थापनाका लागि विपक्षीहरूले आन्दोलन समेत गरेका थिए। फागुन 23 गते सुरु भएको पुनर्स्थापित संसदको अधिवेशन 1.5 महिनासम्म चल्यो। यो बीचमा पटक पटक अविश्वासको प्रस्ताव हल्ला र चर्चा चल्यो, तर त्यो प्रयासले आकार लिन सकेन। विपक्षीहरू अविश्वासको प्रस्तावका लागि अलि तात्दै गर्दा गत वैशाख 6 गते सरकारले पुनर्स्थापित संसदको अधिवेशन नै अन्त्य गरिदियो। त्यसपछि माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदै ओलीले विश्वासको मत लिन संसदको अधिवेशन बोलाएका थिए। राजनीति यसरी नै तातिरहेका बेला मध्यरात संसद विघटन गरी मुलुकलाई पुनः अर्ली इलेक्सनमा पुर्याइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी गठबन्धनका तर्फबाट सरकार गठनका लागि पेश गरिएको दावी खारेज गर्दै मन्त्री परिषद बैठकको सिफारिसमा दुई चरणमा चुनाव घोषणा गरिसकेकी छिन्। राष्ट्रपति भण्डारीले अबेर राति दुवै खारेज गरेकी थिइन्। लगत्तै बसेको मन्त्री परिषदको बैठकले कार्तिक 26 र मङ्सिर 3 गते गरी दुई चरणमा चुनाव सिफारिस गरेको थियो। त्यही आधारमा राष्ट्रपतिले मिति तोकेकी हुन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न नेपाल सरकार मन्त्री परिषदद्वारा मिति 2078 जेठ 8मा निर्णय भई सोही बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिफारिस भएकोले उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति कार्यालयले अबेर राति जारी गरेको सूचनामा भनिएको छ। गत पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दुई चरणमा चुनाव घोषणा गरेकी थिइन्। तर 3 महिनापछि फागुन 11 को सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदम असंवैधानिक ठहर गर्दै बदर गरेको थियो। 6 महिनापछि मुलुक फेरि अर्ली इलेक्सनको बाटोमा धकेलिएको हो। यस बीचमा दुई चरण सरकारका लागि प्रयास भए। संविधानको धारा 76(2) अनुसार गठन भएका केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिएका थिए। फागुन 23 को फैसलाले नेकपा एकता बदर गर्दै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएको भन्दै प्रधानमन्त्री त्यो निष्कर्षमा पुगेका थिए। तर उनले विश्वासको मत प्राप्त गर्न सकेनन्। त्यसपछि राष्ट्रपति भण्डारीले 3 दिनको समय दिएर धारा 76(2) कै सरकार गठनका लागि आह्वान गरिन्। समय सीमाभित्र गठबन्धनले बहुमत जुटाउन नसकेपछि प्रधानमन्त्री ओलीले उपधारा 3 अनुसारको सरकार दावी गरेका थिए र प्रधानमन्त्री नियुक्त भएका थिए। उपधारा 3 मा सरकारले अनिवार्य विश्वासको मत लिनुपर्ने थियो, तर ओलीले विश्वासको मत प्राप्त गर्न नसक्ने भन्दै मन्त्रीपरिषद बैठक बोलाएर उपधारा 5 को सरकार गठनका लागि मार्ग प्रशस्त गरे। राष्ट्रपतिले पुनः एक दिनको समय राखेर नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। शुक्रबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले 153 सांसद सहित र विपक्षी गठबन्धनका तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 149 सांसद सहित नयाँ सरकारको दावी प्रस्तुत गरेका थिए। राष्ट्रपतिले दुवै दावी विधिसम्मत नभएको भन्दै खारेज गरेपछि मन्त्री परिषद बैठकले संसद विघटन सिफारिस गर्दै मुलुकलाई पुनः पुस 5 कै अवस्थामा फर्काएको हो। अन्ततः सांसदले नयाँ सरकार गठन गर्न सकेन भन्ने भान पार्दै 6 महिनाको रसाकसी र राजनीतिक गतिरोध पश्चात मुलुक चुनावको दिशामा धकेलिएको छ।
दर्शकवृन्द नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री दाबी गर्न दिएको समय सकिएको छ। उनले बिहिबार 21 घण्टाभित्र प्रधानमन्त्रीमा दाबी पेश गर्न समय दिएकी थिइन्। शुक्रबार 5 बजेसम्मको समय दिएकोमा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दाबी पेश गरेका छन्।